हतियारसम्म नबोकेका निर्दोष बालकहरू, नाबालक, हाम्रो दृष्टिकोणमा नाबालकहरूलाई तपाईँ छातीमा ताकी ताकी गोली हान्ने, मरुन भनेर टाउकोमा गोली हान्ने।
प्रधानमन्त्रीको कुर्चीमा गएपछि सबै कुरा बिर्सिने कस्तो खालको मान्छेहरू हुँदो रहेछ नि, अचम्म लागिरहेछ बा। पहिला त्यस्तो भन्थ्यो होइन, प्रधानमन्त्री नहुँदासम्म रोडमा आए, त्यो दिन जेनजीको आन्दोलनमा 24 गते रोडमा आइरहेको थिए सबै। अब चाहिँ हामी हतियारहरूलाई कारवाही गर्छौँ र हतियार नबोकेको बालबालिकाहरूलाई गोली हाने, यस्तो गरे गोली हान्नेहरूलाई हामी कारवाही गर्नुपर्छ, यिनीहरूलाई त उस मात्रै होइन कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर भनिरहेको थिए सुशीला कार्की। रोडमा गएर त्यो चस्मा लगाएर हिँडिरहेको थिए। अब अहिले पछिल्लो समयमा आएर चुपचाप बसिरहेछन्। अब त्यो जब त्यो प्रधानमन्त्रीको कुर्सीमा, मन्त्रीको कुर्सीमा नपुगिन्जेल चाहिँ सबको धाक त्यही रहेछ। त्यो मन्त्रीमा पुगेपछि, त्यो कुर्सीमा पुगेपछि चाहिँ बोली चुप्प हुने रहेछ। अचम्म लागिरहेछ हाम्रो यो सरकार देख्दा पनि। अहिलेको पछिल्लो सरकार पनि त्यही छ, पहिलाको सरकार त त्यस्तै थियो। सुशीला कार्कीलाई अब के भन्ने, चुनाव गर्ने तर्खरमा लागिरहेछन्, त्यो ठिक हो। तर पनि अब यो कानुन त्यो बालबच्चाहरू मार्नेलाई त अब सजाय अहिले यो सरकारले दिँदैन होला, अब आउने सरकारले चाहिँ दिने हो कि जस्तो लाग्यो।